पोल्युसन बढिरहेको छ र काठमाडौँमा पनि आज बिहानकै कुरा गर्दाखेरि एक्युआई इन्डेक्स चाहिँ हाम्रो शङ्ख पार्क स्टेसनमा चाहिँ 300 पनि नागेको अवस्था छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विगत एक हप्तादेखि काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा स्पेसल्ली तराईमा पोल्युसनको अवस्था चाहिँ बिग्रँदो अवस्थामा छ, पोल्युसन बढिरहेको छ र काठमाडौँमा पनि आज बिहानकै कुरा गर्दाखेरि एक्युआई इन्डेक्स चाहिँ हाम्रो शङ्ख पार्क स्टेसनमा चाहिँ 300 पनि नागेको अवस्था छ भने अन्य स्टेसनहरू जस्तै भैँसेपाटीको, त्यसपछि रत्न पार्कको, यिनी स्टेसनहरू, भक्तपुरको, यिनी स्टेसनहरूको डाटा हेर्दाखेरि 200 नागेको अवस्था छ। त्यो चाहिँ अलि बढी नै पोल्युसन भएको अवस्था हो। हाम्रो नेपाल सरकारले पनि एक्युआई इन्डेक्समा चाहिँ कतिदेखि कति भयो भने कस्तो अवस्था हुन्छ भनेर एउटा निर्णय गरेको छ। त्यसमा चाहिँ 0 देखि 50 सम्मको अवस्था हो भने स्वस्थकर, 50 देखि 100 हो भने सामान्य, अनि 100 देखि 150 छ भने सेन्सिटिभहरूको लागि, बच्चाहरूको लागि, बिरामीको लागि, ज्येष्ठ नागरिकहरूको लागि चाहिँ बढी त्यसलाई चाहिँ असर गर्ने खालको भन्ने छ। 150 देखि 200 सम्म छ भने अस्वस्थकर अवस्था र 200 भन्दा माथि गयो भने अत्यन्त अस्वस्थकर अवस्थाको हो। र यो वर्ष 200 को तलपट्टि नै बसिरहेको थियो यो हिउँदको समयमा पनि भने आज चाहिँ 200 कतिपय स्थानमा बिहानको समयमा 200 पनि कटेको अवस्था छ। वायु प्रदूषण कस्तो हुने रहेछ भने यो चाहिँ मौसममा भर पर्छ, यहाँको तापक्रममा भर पर्छ, यहाँको ह्युमिडिटीमा भर पर्छ, हावाको गतिमा भर पर्छ, हावाको दिशामा भर पर्छ, हावा बहने दिशामा भर पर्छ। र यो बिहानको समयमा तापक्रम पनि कम भएको हुनाले हावा पनि कम लाग्छ। हाम्रो डाटाले के देखाउँछन्, बिहानको समय र साँझको समयमा चाहिँ प्रदूषणको मात्रा अलि उच्च हुन्छ र दिउँसोको समय 12, 1, 2, 3 यो समयमा चाहिँ प्रदूषणको मात्रा चाहिँ अलिक घटिरहेको हुन्छ। आजकै डाटाको कुरा गर्ने हो भने पनि आज बिहान दाङ देउखुरीमा 300 प्लस एक्युआई इन्डेक्स पुगेको थियो। हाम्रो शङ्ख पार्कमा, रत्न पार्कमा, खुमलटारको स्टेसनमा पनि 200 प्लस एक्युआई इन्डेक्समा पुगेको थियो। भन्नाको अर्थ बिहानको समयमा। अहिलेको समय चाहिँ दिउँसोको समयमा त्यो घटेर 200 भित्र आएको छ। अब साँझको के हुन्छ भन्न सकिँदैन। त्यही भएर यो प्रदूषणको पनि समयअनुसार परिवर्तन हुन्छ, समयअनुसार तापक्रम, हावाको गतिअनुसार पनि यो परिवर्तन भइरहेको हुन्छ। हाम्रो एक्टिभिटिजहरू पनि त्यही अनुसार चाहिँ हामीले समायोजन गरिदिनुपर्छ। जस्तै हाम्रो बिहानमा मर्निङ वाक गर्ने बानी छ भने बिहानमा मर्निङ वाक गर्न यो पल्युसनको अवस्थामा त्यति उपयुक्त हुँदैन। पोहोर पनि यो पल्युसन बढेकै थियो। पल्युसन बढेको हुनाले पोखराको एयरपोर्ट पनि बन्द, पल्युसनको कारणले बन्द भएको थियो भने भिजिबिलिटी कम हुनु भनेको पल्युसन बढेको कारणले भिजिबिलिटी कम भएको हो। 3-4 वर्ष अगाडि एकपटक हामीले इमर्जेन्सी नै लागू गर्नु परेको थियो, विद्यालय बन्द गर्नुपर्छ भनेर। यसरी यो समयमा विगतदेखि नै पल्युसन चाहिँ बढ्ने गरेकै हो। तर अब यसलाई चाहिँ हामीले नियन्त्रणभित्र राखेन भने यसका असरहरू त छँदैछन्। त्यही भएर यो पल्युसनलाई घटाउनेतिर त लाग्नै पर्छ। एउटा चाहिँ यो प्रदूषण, वायु प्रदूषण चाहिँ मौसममा भर पर्छ, कुन मौसम हो भन्ने कुरामा, पानी परेको छ कि छैन, हावा कति लागेको छ, हावाको गति कति छ, हावा कुन दिशातिर बगेको छ भन्ने कुराले असर गर्छ भने अर्को भनेको प्रदूषणको स्रोतहरू कति छ त, उत्सर्जन कहाँबाट भइरहेछ, कति मात्रामा भइरहेछ भन्ने कुराहरू हो। जस्तै मौसमको कुरा गर्दाखेरि यो हिउँदको समय हो र सुक्खा मौसम पनि छ, अहिले पानी नपरेको धेरै समय भयो। यसले गर्दाखेरि पनि स्वाभाविकले अहिले प्रदूषण बढिरहेछ। र अर्को यो हिउँदको समयमा नेपालमा हावा चाहिँ दक्षिण पश्चिमतिरबाट चाहिँ नेपालभित्र हावा इन्ट्री गर्छ, दक्षिण पश्चिमबाट। दक्षिण पश्चिममा चाहिँ हाम्रो भारत र पाकिस्तान पर्छ। त्यो भारत र पाकिस्तानको त्यो क्षेत्र पनि बढी पल्युसन भएको क्षेत्र भएको हुनाले त्यहाँको पल्युसन पनि नेपालमा आइपुग्छ। त्यो चाहिँ अन्तर्देशीय प्रदूषण भयो, अन्य ठाउँबाट नेपालमा आउने प्रदूषण भयो एउटा। अर्को चाहिँ हाम्रो देशभित्रैबाट पनि प्रदूषण उत्सर्जनका स्रोतहरू छन्। जस्तै प्रदूषण उत्सर्जन हुने स्रोतहरूमध्ये एउटा हाम्रो सवारी साधनबाट उत्सर्जन हुन्छ, त्यो वर्षभरि नै हुन्छ। मौसमको समयमा पानी पर्छ त्यसलाई घट्या हुन्छ, हिउँदको समयमा पानी पर्दैन, त्यसले चाहिँ धेरै नै कन्ट्रिब्युसन गरिरहेको हुन्छ। हाम्रो उद्योग धन्दाहरू पनि वर्षभरि चलिरहेको हुन्छन्, त्यहाँबाट पनि वर्षभरि आइरहेको हुन्छ। हाम्रो घरायसी घर घरबाट निस्कने प्रदूषण पनि वर्षभरि पनि नै निस्कन्छ। हामीले घरमा खाना पकाउनलाई दाउराहरू, गुइठाहरू यस्तो युज गर्छौँ, त्यहाँबाट आउने प्रदूषण पनि वर्षभरि नै आउँछ भने केही प्रदूषण चाहिँ सिजनल हुन्छन्। जस्तै हिउँदको समयमा हामीले आगो ताप्नलाई बढी दाउराहरू प्रयोग गर्छौँ, त्यो चाहिँ हिउँदको मात्रै समयमा हुन्छ। त्यस्तै गरेर फोहोर बाल्ने काम पनि हिउँदको समयमा बढी हुन्छ। हाम्रो कृषि अवशेषहरू बाल्ने पनि हिउँदको समयमा बढी हुन्छ। त्यस्तै गरेर हिउँदको समयमा र अहिले यो फागुन, चैत, वैशाख यो 3 महिनामा चाहिँ सबभन्दा ठुलो स्रोत भनेको हाम्रो वन डढेलो हो। हाम्रो देशभरिका विभिन्न वनहरूमा चाहिँ डढेलो लागेको छ, केही ठाउँमा आगजनी पनि भएको छ, घरहरूमा आगजनी पनि भएको छ। हो, यो स्रोतहरू आगजनी चाहिँ छिटफुट हुने हो, एकछिन हुन्छ अनि बन्द हुन्छ, एकछिन हुँदाखेरि चाहिँ उसले पल्युसन निकै नै निकालेको हुन्छ। अनि जङ्गलमा लागेको आगो चाहिँ हप्तौँसम्म चलिरहन्छ र त्यसबाट जुन धुवाँ निस्कन्छ त्यसले चाहिँ वायु प्रदूषण चाहिँ गर्छ। र यो अहिले यो फागुन, चैत र वैशाखको लागि चाहिँ वन डढेलो पनि एउटा प्रमुख स्रोत हो। त्यस्तै गरेर यो सिजनमा यो पुस, माघ, फागुन, चैतको यो समयमा उद्योगहरूमध्ये इँटा उद्योग चाहिँ यही समयमा सञ्चालन गरिन्छ। बर्खाको समयमा इँटा उद्योग सञ्चालन हुँदैन, हिउँदको समयमा मात्रै हुन्छ। र यी चाहिँ यो समयको लागि अन्य समयहरूमा भन्दा थप वायु प्रदूषण गर्ने स्रोतहरू हुन्छन्। त्यही भएको हुनाले नि यो समयमा चाहिँ बढी प्रदूषण हुन्छ र यही समयमा अन्य देशहरूबाट पनि हाम्रोमा पल्युसन आइरहेको हुन्छ। प्रदूषण पनि यत्तिकै प्रकृतिले आफैले बनाएको होइन, हामी हाम्रो मानव जातिकै क्रियाकलापले गर्दाखेरि नै हामीले आफ्नो आवश्यकताहरू पुरा गर्दाखेरि नै यो प्रदूषण बढेको हो भने हामी हरेक नागरिकहरू त्यसमा सचेत हुनुपर्छ र मेरो कुन क्रियाकलापले गर्दा प्रदूषण बढाएको छ भन्ने कुरा चाहिँ हामीलाई एटलिस्ट हामीलाई जानकारी हुनुपर्छ। त्यही भएर त्यो प्रदूषण बढ्ने क्रियाकलाप चाहिँ हामीले गर्नु भएन, त्यसलाई न्यूनीकरण गर्नेतिर लाग्नुपर्छ भन्ने लाग्छ। प्रदूषण नियन्त्रण गर्नको लागि चाहिँ एउटा संस्था एउटा व्यक्तिले काम गरेर चाहिँ हुँदैन। यो चाहिँ विभिन्न क्षेत्रबाट प्रदूषण उत्सर्जन भइरहेको हुन्छ, त्यही अनुसार सबैले आफ्नो आफ्नो क्षेत्र अन्तर्गतको काममा चाहिँ प्रदूषण नियन्त्रण गर्ने काम गर्नुपर्छ। अब सचेतनाको कुरा गर्दाखेरि यसमा विभिन्न निकायले गरिरहेछ, त्यसमा हामीले पनि सचेतनाका केही कार्यक्रमहरू हामी गर्छौँ आम मान्छेलाई, किनभने जानेर अथवा नजानेर यी कामहरू भइरहेको हुन्छन्। हामीले पुस महिनामा पनि एउटा विज्ञप्ति जारी गरेका थियौँ। अब यो हिउँदको बेला हो, अब पल्युसन बढ्दै जान्छ, यसमा चाहिँ हामी आम रूपमा यसरी सजग हुनुपर्छ, यसलाई न्यूनीकरण गर्नको लागि यसो गर्नुपर्छ, यो कारणले गर्दाखेरि बढ्छ, यसको असर यस्तो हुन्छ भन्ने विषयमा पनि एउटा सूचना जारी गरेका थियौँ र अहिले पनि फेरि पुनः बढ्न गएको छ र अहिले पनि एउटा हामीले सूचना जारी गर्ने तयारी गरिरहेछौँ। आज या भोलिसम्ममा हामीले सबैलाई जनचेतनाको लागि एउटा सूचना जारी गर्छौँ। अब एउटा त्यो पाटो भयो भने अर्को पाटो चाहिँ हामी सबै जिम्मेवार भएर, आम नागरिक सबैले पनि जिम्मेवार भएर हामी अन्जानमा यदि प्रदूषण बढाउने कामहरू गरिरहेछौँ भने त्यसलाई पनि हामीले रोक्नुपर्छ जस्तो लाग्छ।